राजा जेल जाने होइन, राज संस्था जेल जाने होइन, राजालाई जेल पठाउने होइन। तपाईँहरू हेर्दै जानुहोस्, यही परिस्थिति र यही खालको यही स्थिति आएर राजालाई सत्ता फेरि पुनर्स्थापना नगर्ने हो भने पुराना नेताहरू पनि बिल्ली बाट हुँदैछन्। राष्ट्रिय एमाले काङ्ग्रेस माओवादीका पनि कति भाइटल नेताहरू चिप्लिन्छन् अहिलेको चुनावमा। अनि नयाँ भन्ने आउँछ, नयाँले पनि कुनै तपाईँको प्रगति दिन सक्दैन, किनकि कसैको बहुमत आउँदैन, 30-40 सिट 50 सिट हो। त्यही भएर अझ पनि केही बिग्रेको छैन। म विनम्र अनुरोध गर्छु, चुनाव छोडिदिनुहोस्, चुनाव रोक्नुहोस् र सबै सक्नुहुन्छ भने सबै पार्टी सर्वपक्षीय बैठक बसेर राष्ट्र संस्था पुनर्स्थापना गर्दै 47 सालको संविधान अनुरूप तपाईँको चाहिँ 206 जनादेखि 205 5 जना जति संसदमा गएर संसदमा बस्ने, यो सङ्घीयता खारेज गर्ने, यो समानुपातिक भन्ने व्यवस्थालाई चाहिँ नि तपाईँ सर्लक्क छोडिदिनुहोस्।
तपाईँ एकजनाले भन्दैमा छोडिदिने भन्ने कुरा हुन्छ भने क्या?
यो समानुपातिक भन्ने व्यवस्था हेर्नुहोस्,
आम नेपाली जनताले चुनाव मागिरहेको छ, तपाईँ छोडिदिनु भन्नुहुन्छ
सुन्नु न, तपाईँ भन्नुहुन्छ समानुपातिक के को लागि बनाएको, समानुपातिक के को लागि बनाएको थाहा छ समानुपातिक? अनि अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्नेको समानुपातिकमा कस्ता कस्ता आए? तपाईँको चन्द्रगिरीको साउ के हो, चन्द्र भण्डारी के भण्डारीको छोरा, अनि तपाईँको के कान्तिपुर 12 भाइ मिडिया भनेर खुब रवि लामिछानेले गाली गर्छ उसका छोरा होइन, अनि ठुला बडा धनी मानियाहरूका छोरालाई ल्याएर समानुपातिकमा राख्यो। खै कहाँ गयो गरिबहरूले, कहाँ गयो त्यो जनताहरूको बिचमा के अरे गाउँ गाउँबाट अल्प के अरे अब अविकसित भएका ठाउँका मान्छेहरूले तिनीहरूको लागि बनाएको होइन समानुपातिक। अनि नयाँ भन्नेले सुद्धा अहिलेको तपाईँको हेर्नुहोस् त, त्यहाँको समानुपातिकको लिस्ट हेर्नुहोस्, 19 जना त पास्टरहरू छन्। तपाईँको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना त्यो दलभित्र समानुपातिक र प्रत्यक्ष गरेर 19 जना त तपाईँको चुनावी मैदानमा घुमेका छन्। अनि तपाईँ भन्दै हुनुहुन्छ नयाँ आएपछि यो देश ठिक हुन्छ, नयाँले यो देश बनाउँछन् भनेर कुरा गर्नुहुन्छ। केही हुनेवाला छैन।
भने तपाईँले
हेर्नुहोस्, झन् झन् खत्तम हुँदैछ। उनीहरूको समानुपातिको एकचोटि लिस्ट हेर्नुहोस्, कति कति खल्का छ। कोही हिरोनी लिएर आएको छन्, कोही मोडल लिएर आएको छन्, कोही गायकार लिएर आएको छन्, कोही चाहिँ नि तपाईँको पैसावाला लिएर आएको छन्। अनि यो व्यवस्था, यो समानुपातिकको व्यवस्था राखेर, यो सङ्घीयता राखेर यो चिजले तपाईँको यो देशले विकास के अरे अगाडि बढ्छ भन्नु आकाशको फल आँखा तोरी मर अनि त्यो गोरु ब्याउँछ भनेर तलतिर आएर छ नि बाटा थापेर यसरी हेरे बराबर हो। बुझ्नु बुझ्दैन कुरा गर्नुहुन्छ।
अब तपाईँको राजा जेल जाँदै हुनुहुन्छ भन्छन् क्या,
ए तेरिका तपाईँ बच्चा जस्तो कुरो नगर्नु हो। तपाईँहरू जस्तो मिडिया हावा फर्काउनु क्या, राजा जेल जाने, राजालाई छुने। त्यहाँ हेर्नुहोस् के अरे तपाईँको के जनकपुरमा राजाको कत्रो स्वागत थियो। अस्ति यहाँ तपाईँ राजा आउँदाखेरि कति करोड कति करोड कति लाख मान्छे आए, 20 लाख जनताले लड्छन्।
लखेट्छौँ भनिरहेको छन् के?
अब एमाले काङ्ग्रेस माओवादी नै रेडी भइसक्यो राजा ल्याउन कुरा गर्नुहुन्छ। अब अहिले राजा नल्याउने यदि कोही अगाडि छ भने यही तपाईँहरूका पुरा नयाँ भन्ने खालका व्यक्तिहरू जो राजसपा छ नि, यी व्यक्तिहरू हो तपाईँको राजा।
उहाँले त भन्नुभयो राजा मान्नेहरू पार्टीमा नआउँदा हुन्छ,
ए राजा मान्ने हो र भने राजा मान्ने त नआउँदा हुन्छ भन्नु गणतन्त्रमा त्यो स्वाभाविक होला, ठिक छ। उहाँले त केसम्म भन्नुभयो भने हिन्दू राष्ट्र चाहिनेहरू हाम्रो पार्टीमा नबस्दा हुन्छ भनेर त्यही स्वर्णिम वाग्लेले के अरे तपाईँको भनेको होइन।
गाई काटी खानुपर्छ भन्नुभएको छ।
त्यति मात्र हो र भने उहाँले एमसिसीको सबैभन्दा ठुलो मतियार को, एमसिसी ल्याउने को ल भन्नुहोस्, त्यही स्वर्णिम वाग्ले होइन। अनि आज हिजोको दिन त्यही एमसिसीको 90% नेपाली जनताले विरोध गरेर हो किन? अचम्म क्या यो तनहुको मान्छेहरूको दिमाग छ कि छैन, म अचम्म लाग्छ क्या। त्यो तनहुको मान्छेसँग अलिकति सोच छ कि छैन क्या। त्यही मान्छे हो जो एमसिसी ल्याए, सुन्नुहोस्, एमसिसीको लिएर आउनु सबैभन्दा एक नम्बर मतियार उयो। अनि यो देशमा एमसिसी चाहिँदैन भनेर 90% जनताले विरोध गर्ने, त्यही एमसिसीलाई चाहिँ अहिले उसलाई जिताएर पठायो। हेर्नुहोस् है अचम्म क्या। अब यो मान्छेहरूको दिमाग छ कि छैन, मान्छेहरू सोचबुझ छ कि छैनन्, किन हल्लाको पछि लाग्छन्?
अब ठ्याक्कै भन्नु राष्ट्र पनि पुनर्स्थापना गर्नुहुन्छ तपाईँहरू।
त्यति मात्र हो र, त्यति मात्र हो र यो देशमा हिन्दू राष्ट्र, सुन्नुहोस्, त्यति मात्र हो र भने यो देशमा हिन्दू राष्ट्र चाहनेहरू हाम्रो पार्टीमा नबस्दा पनि हुन्न भन्ने वक्तव्य दिने स्वर्णिम वाग्ले होइन। सबैभन्दा बढी हिन्दूहरू, धार्मिक मन्दिर र हिन्दूहरू बस्ने ठाउँ पनि त्यही। फेरि त्यो सुन्नुहोस्, यहाँबाट काठमाडौँमा मिक्सर छ होइन, सबैभन्दा बढी हिन्दूहरू भएको ठाउँ पनि त्यही तनहुँ हो क्या। त्यहीँबाट जिताएर पठाइदिन्छन्। अनि यो मान्छेहरू के भन्ने, के कसलाई के भन्ने, विरोध गर्छन् एमसिसीको। त्यत्रो हामीले आन्दोलन गऱ्यौँ, लट्ठी खायौँ, टाउको फुटायौँ, के के मात्रै गरेनौँ। ए जनताहरू एमसिसी ल्याउन।
अब ठ्याक्कै तपाईँहरू जनतालाई भ्रममा पारिराख्नु भएको छ के? तपाईँ राजा ल्याउन सक्नुहुन्न, राष्ट्र पुनर्स्थापना गर्छौँ भन्नुहुन्छ क्या, सडकमा आउनुहुन्छ, फेरि आन्दोलन तुल्याउनुहुन्छ,
ओ तपाईँहरू जस्ता मूर्खहरूले बोल्ने चिज हो यो। तपाईँहरू जस्ता पत्रकारहरू जसले भ्युजको लागि हावाको हल्ला फैलाउने पत्रकारहरूले फैलाउने हो। राजा ल्याउन सक्नु भएन, कसले भने राजा ल्याउन सकिन भनेर, कसले भने?
लखेटिन्छन् भन्नुभएको छ के?
बच्चा कुरा गर्नुहुन्छ। राज संस्था ल्याउन सकेन, राज संस्था आइसक्यो, दरबारमा लगेर राख्न बाँकी हो, बुझ्नुभयो? राज संस्था त यो देशमा आइसकेको छ, लगेर दरबारमा राख्न बाँकी हो।
त्यही दरबारमा राखेर सक्ने ल्याकत तपाईँहरूले राख्नु भएन।
सुन्नु न, ए सुन्नु न, तपाईँलाई मैले भन्छु, राज संस्था नआएको भए आजभन्दा पहिला जब राज संस्था गएको छ, गणतन्त्र जब राज संस्था गयो 20 वर्ष अगाडि भनौँ न, 20 वर्ष अगाडि अधिकांश मान्छेको मनमा ए ठिकै छ त, अब राजा नभए नि होस् त, बुझेका थिएनन् बिचरा सबलाई चाहिँ नि अब गणतन्त्रमा के के हुन्छ, गणतन्त्र विकास हुन्छ, गणतन्त्र राम्रो हुन्छ भनेर राजा नभए नि ठिक भन्ने थिए। त्यस ठाउँमा 20% देखि 25% जनताहरू राप्रपाको एजेन्डालाई बोकेर हामी जस्ता व्यक्तिले चाहिँ होइन यो देशमा राज संस्था हुनैपर्छ भनेर बोकेका थियौँ। आज 90% जनताको मन मुटुभित्र राज संस्था आयो कि आएन? आज 90% जनताले भनिसके कि यो देशमा राज संस्था होला, उनीहरू आन्दोलनमा जान सक्दैनन्, सडकमा आउन सक्दैनन्, किनकि आन्दोलन र हेर्नुहोस् भनेको डिफ्रेन्ट कुरा, त्यो पैसाले र पावरले गर्ने चिज हो आन्दोलन भनेको कुरा। बुझ्नु बुझ्दैन मान्छेले हावा भएर जनतामा एक दिनसम्म आइदिन्छन्, 2 दिन आउँछन्, 3 दिनको दिन कोही पनि नेपालीहरू बिना फोकटमा भोको पेट कोही पनि राजनीति गरेर आन्दोलन गर्न आउँदैनन्। राज संस्था फालेको पनि कसैले पनि गरेर चाहिँ तपाईँको के अरे जनताले भोटिङ गरेर फालेको होइन।
मसान घाटमा पुगेको राज संस्था भन्छन् नि यहाँ सर।
सुन्नुहोस् न हे तरिका, तपाईँहरू जस्ता हावा गफ गर्ने मान्छेहरूले पनि के तपाईँ यस्ता यस्ता खालका अभिव्यक्ति दिनुहुन्छ नि, म तपाईँलाई इन्टरभ्यू नै दिन्न।
होइन, गणतन्त्रवादीहरूले भनेको कुरा हो क्या सर, हामीले भनेको होइन नि त।
यस्ता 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 तपाईँ होइन छोड्दिनँ। ए बाबा, गणतन्त्रवादी उनीहरूले रियलाइज गरिसके त उनीहरूलाई राज संस्था चाहिन्छ यो देशमा, कुनै हालतमा राज संस्था आउनुपर्छ भन्ने उनीहरू बुझिसकेका छन्।
ए भनेपछि पुराना शक्तिहरू नै राज संस्थाको पक्षमा हो भने
उनीहरू पक्षमा होइन, उनीहरू कतिखेर हुन्छ बरु राजालाई पुनर्स्थापना गर्दै काङ्ग्रेसभित्र त मागै उठिसक्यो भने, एमाले भित्र उठिसक्यो, काङ्ग्रेसभित्र भनिसक्यो त यो राज संस्था पुनर्स्थापना गरेर जाउँ, बरु 47 सालको संविधानलाई नै त्यसलाई चाहिँ करेक्सन गरौँ, केही नयाँ राम्रो चिजहरूलाई पुनर् गरौँ भनेर उनीहरू त गइरहेछन् त। त्यही भएर तपाईँको ढुक्क हुनुहोस्, कुनै पनि राज संस्था आइसकेको हो। किनकि आज राष्ट्रिय प्रजातन्त्र पार्टीका देखि लिएर दुर्गा प्रसाईदेखि लिएर केशरबहादुर विष्ट, पशुपति, धेरै मान्छे राज संस्थावादीहरूले यो राजाको मुद्दालाई बोकेर ल्याउँदा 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 यहाँसम्म ल्याउँदा आज एउटा समाउने हाँगो त राखेको रहेछ नि त। हेर्नुहोस् त, हिजोको दिनमा राज संस्था राजा 62 63मा ज्ञानेन्द्र सरकारले अलिकति पनि बुद्धि नपुर्याइदिएको भए यो देशमा इन्डिया र युएन मान्छे आइसक्थ्यो। त्यो बेलामा राजा ज्ञानेन्द्रले चाहिँ नि दसौँ हजार मान्छे मार्न सक्थ्यो सत्ताको लागि। उनलाई चाहिँ नि सत्ताको लोभ हुन्थ्यो, सत्ता चाहिन्थ्यो र सत्ता बचाउनको लागि 10-20 हजार मान्छेहरू मर्न सक्थे। त्यस बेला के हुन्थ्यो कि त बीसौँ हजार मान्छे मारेर राजा ज्ञानेन्द्रले सत्ता चलाउन सक्थे, त्यसैलाई म्यान्डेट बनाएर चाहिँ तपाईँको इन्डियादेखि लिएर युएनले चाहिँ राजा ज्ञानेन्द्रलाई लगेर फेरि अर्को कारवाही गर्न सक्थ्यो। अनि त्यसपछि उनीहरूको यहाँ खेल मैदान बन्थ्यो। तर ज्ञानेन्द्र सरकारले त्यो बेलामा यति बुद्धिमत्तापूर्वक उनले बुझे, होइन यो देशमा सबै विदेशी चलखेल आइसक्यो, अहिले मैले बुद्धि पुऱ्याइन र यो सत्ता राज संस्था अहिले यिनीहरूलाई छोडेर सर्लगमा बाहिर निक्लेर यिनीहरूलाई बसिन भन्दा भने अहिले यो देशले अर्को हाम्रो देश चाहिँ विदेशीको चलखेल हाम्रो चाहिँ फुटबल मैदान हुन्छ। त्यो बेला राजा ज्ञानेन्द्रले अलिकति मात्रै मान्छे मार्न सुरु गरेको भए के अरे इन्डिया र तपाईँको युएन रेडी भएर आइसकेको थियो। जसरी तपाईँको विभिन्न देशमा युएन छिरेपछि बाहिर निक्लेका छन्, हेर्नुहोस् तपाईँको फिलिपिन्स हेर्नुहोस्, अफ्रिकन कन्ट्रीहरूमा हेर्नुहोस्, आज पनि युएन त्यही बसिरहेछ, अमेरिकनहरूले बुट बजारेर बसिरहेछ। त्यसरी राजा ज्ञानेन्द्रले बचाइदिएको थियो र आज ज्ञानेन्द्र सरकारलाई फेरि यो जनताहरूले बुझे, ओहो राज संस्था अस्ति 23 र 24मा हेर्नु त अन्तिममा राजा कहाँ पुग्न परेको परेन। अब पनि उनी फेरि यो देशमा कुनै यस्तै खालका उदण्ड भयो, आन्दोलन भयो, फेरि केही भयो भने हामीसँग गर्व साथ भन्छु, म राजेन्द्र लिङ्गदेललाई यहाँबाट सल्युट गर्न सक्छु। तपाईँले बोकेको एजेन्डाले आज जनतालाई समाउने हाँगो राखेको छौँ। भोलिको दिनमा हेर्नुहोस्, राजेन्द्र लिङ्गदेलहरू जस्ता व्यक्तिले एउटा राजालाई राखिदिएका थिए र एउटा समाउने हाँगोलाई चाहिँ नि उनीहरूले बुलन्द सदनमा गएर भनेको छ, राजावादीहरूलाई चाहिँ यहाँबाट लखड्नुपर्छ। राजेन्द्र लिङ्गदेलले छाती ठोकेर यहाँ छ राजावादी ठोक सक्छस् भने यहाँ गोली ठोक भन्ने त्यही राजेन्द्र लिङ्गदेल होइन, त्यही ज्ञानेन्द्र शाहीहरू होइन, गएर यसरी औँला देखाएर राजाको बारेमा एक चुइक्क बोलिस् भने तिमीहरूसँग हामीले पनि जानेको छौँ भनेर छातीमा यसरी छाती ठोकेर बोल्न सक्ने राजेन्द्र लिङ्गदेल ज्ञानेन्द्र शाहीहरूले राज संस्थालाई आज टिकाइदिएको थियो र आजको लागि अन्तिम विकल्प हामीसँग राज संस्था छ है भन्ने सारा नेपालीहरूलाई एउटा आश छ। यो दलहरूबाट यो नयाँ भन्ने त झन् खत्तम, हेर्दै जान्।
तपाईँहरूलाई त राजाको रैती भन्छन् नि फेरि।
ए छोडिदिन्न, राजाको रैती भन्छन्, कैती भन्छन्, के के भन्नुन् भन्नुन् क्या। आरा नेपालीहरूले तपाईँको बुझिसकेको छ। अबको अन्तिम विकल्प राज संस्था हो। राज संस्था बिना केही पनि हुनेवाला छैन। हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयता खारेजी यिनै मुख्य मुद्दा हुन्। अझ पनि म के भन्छु भने सारा पोलिटिक्स पार्टीहरूलाई यो चुनाव हेर्नुहोस्, यो चुनाव झन् द्वन्द्व हुन्छ। तपाईँले सोचिरहनु भएको छ यो चुनाव शान्तिपूर्ण हुन्छ, कसरी शान्तिपूर्ण हुन्छ? यो 2 नम्बर क्षेत्रमा केही पनि हामीले जिताएर पठाएको मान्छे होइन, यही हामीले जिताएर, सरी यहाँका मान्छेहरूले जिताएर पठाएको होइन, एक सिङको नभाँचिकन उनी अहिले कहाँ गइन् भन्दाखेरि उहाँ गइन्, अहिले त्यो चितवनमा भागिन्। अनि यही यसरी जान्नेलाई छाने यही हो।
अब राजावादीको कुरा गरौँ, विशेष त अब पूर्व राजा भनौँ ज्ञानेन्द्र शाह अहिले देश दौडानमा हुनुहुन्छ। गणतन्त्रवादीहरूले भनिरहेको छन् कि राजा धेरै उताउलो भए, अब जेल जाने पालो राजा ज्ञानेन्द्रको भनिराख्नु भएको छ के? कसरी हेरिराख्नु भएको छ यो अभिव्यक्तिलाई, के भन्न चाहनुहुन्छ? तपाईँ त विशेष त राजावादीको वकालत गर्ने मान्छे फेरि।
पहिलो कुरा तपाईँको शब्दै गलत।
कसरी गलत मेरो शब्द?
पूर्व राजा कसरी भन्नुभयो? पूर्व राजा कहिले पूर्व हुनुहुन्छ? बाउ कहिले पूर्व हुन्छ? बाउ पूर्व हुन्छ? राजा कहिले पूर्व हुन्छ?
ए तपाईँले जे भन्यो त्यो,
तपाईँको बोली सपार्नुहोस्, राजा बाउ कहिले पनि पूर्व हुँदैनन्, बुझ्नुभयो हुँदैन? राजा श्रीपाँच बरामरा धीराज ज्ञानेन्द्र वीर विक्रम के अरे सादे भन्नुहोस् पहिलो कुरा गर्नु।
ए तपाईँले भनेको हामीले मानिदिनु पर्ने हो भने के
किन मान्ने? राजा पूर्व हुन्छ, बाउ पूर्व हुन्छ, कहिले कुरा गर्नुहुन्छ? त्यही भएर पहिलो तपाईँ यो कुरा भन्नुहोस्। र अर्को कुरा, राजा खुसी होइन। आज एमाले, काङ्ग्रेस, माओवादी सारा मान्छेले राज संस्थाको बारेमा बुझिसके। यो देशमा एउटा समाउने मेयो नभए यो देशमा हुँदैन रहेछ भनेर यी सबैजनाले बुझिसकेका छन्। यदि हेर्नुहोस्, गोलमेज सम्मेलन गर्ने हो र सर्वपक्षीय बैठक बस्ने हो भने सबै पार्टी रेडी भइसके। उनीहरूले के बुझे भन्दाखेरि अस्ति आन्दोलनमा 23 र 24 गते कसले भाग्नु पर्यो? राजा भाग्नु पर्यो। राजा ज्ञानेन्द्रले 240 वर्षको विरासत छोड्दाखेरि हाँसी हाँसी गाडी छोडेर सबैलाई पत्रकार सम्मेलन गरेर सबैलाई नमस्कार गरेर हाँसेर तपाईँको सर्लक्क जानुभयो। तर यी नेताहरूको घर जल्यो, हेलिकप्टरबाट भाग्नु पर्यो। राष्ट्रपति तपाईँहरूले चुनेको राष्ट्रपति होइन, तपाईँ जस्ता मिडियाले ल्याएर बनाएको राष्ट्रपति होइन यो। त्यो राष्ट्रपतिले एकचोटि जनताको नाममा एउटा सम्बोधन दिन सक्यो, अनि तपाईँ भन्दै हुनुहुन्छ कि अझ यो राष्ट्रपति शासन चाहिन्छ।
होइन, तपाईँको राजाले पनि कहाँ सम्बन्ध दियो भनेको जनताको नाममा
होइन, ए बाबा, राजालाई तपाईँको दरबार 62-63 सालमा दरबार छोड्ने बेला सारा पत्रकार तपाईँहरू जस्तो उदण्ड खालका पत्रकारहरूलाई लगेर त कि तपाईँको चाहिँ लगेर सम्बोधन गरे होइन? तपाईँहरू जस्ता उदण्ड खालका पत्रकार त्यसपछि राजाले सबै सुन्नु न, यो चुनाव झन् ठुलो द्वन्द्व हुनसक्छ हेर्नुहोस्।
होइन। अब तपाईँका राजा जेल जाँदै हुनुहुन्छ।
त्यही भएर किनकि झगडादेखि लिएर विभिन्न चिज हुनसक्छ। त्यही भएर अझ पनि केही बिग्रेको छैन। सारा पार्टीहरू एक ठाउँमा बसेर नवीन समझदारी गर्दै राज संस्थालाई एउटा ठाउँमा चाहिँ स्पेस दिएर अनि तपाईँको यो संविधानहरू पनि जेनजीको माग पुरा गर्दै बरु चुनाव त अर्को 2-4 महिना 5-7 महिनापछि धकेलाउने के बिग्रिन्छ होइन? समझदारी गरेर नवीन समझदारीमा गएर यो देशलाई निकास दिने हो भने त्यो नै अन्तिम विकल्प। र अन्त्यमा म के भन्न चाहन्छु भने, अन्त्यमा के भन्नुहुन्छ नि, राज संस्था यदि यो देशलाई तपाईँलाई आवश्यकता छ भन्ने बुझ्नु भएको छ, यो देशलाई राज संस्था साँच्चै नै चाहिन्छ भन्ने हो र हिन्दू राष्ट्र चाहनुहुन्छ भने आँखा चिम्लेर सके दुई नै भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। होइन म सकिनँ, एउटा त मेरो मान्छेलाई दिन्छ भने मात्र एक भोट भए पनि यदि तपाईँले राज संस्थालाई जीवित राख्न चाहनुहुन्छ, हिन्दू राष्ट्रलाई बनाउन चाहनुहुन्छ भने छोडिदिनुहोस्। तपाईँ कुन पार्टीको हाल्नुहोस् एउटा भोट, तर एक भोट समानुपातिकमा हलोमा चाहिँ सारा नेपालीले हालिदिनुहोस्। हस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।